परमेश्वरको वचन र आराधना गर्नलाई हामी बिहानैदेखि जोइन भएका छौँ। प्रियजनहरू, हामी धन्यवाद दिनुपर्छ तपाईँको लाइफको लागि, तपाईँको मनको लागि, तपाईँले पाउनुभएको मौकाको लागि, मर्सी फाउन्डेसनको लागि। परमेश्वरले जसरी चलाउनु भएको छ, कतिपय आरोह र अवरोहहरू भएर पनि मर्सी फाउन्डेसन चलिरहेको छ, ननस्टप अनवरत रूपमा चलिरहेको छ। यो परमेश्वरको उपस्थिति भएको प्रमाण हो प्रियजनहरू। आज तपाईँहरू हामीहरूको बीचमा कुनै पनि किसिमको समस्या छैन, कुनै पनि किसिमको लेनदेन छैन, कुनै पनि प्रकारको भनाबैरी छैन। हामी सबैको बीचमा पवित्रता छ, राम्रो सम्बन्ध छ, असल सम्बन्ध छ। त्यो के को कारणले हो? त्यो मात्र पवित्र आत्माको हस्तक्षेपको कारणले। हामी आज परमेश्वरको पछाडि पछाडि हिँडेको कारणले, अर्थात् परमेश्वरले हामीलाई आशा दिनुभएको कारणले प्रियजन, त्यसैले गर्दा त्यो परमेश्वर जो परमेश्वरलाई हामीले पायौँ होइन, जुन परमेश्वरले हामीलाई छानेर उहाँलाई देख्न सक्ने हाम्रो हृदयमा आँखा खोलिदिनु भएको छ, त्यो परमेश्वरलाई धन्यवाद दिइरहन हामी कति मात्रै दिनको धन्यवाद दिनुपर्दछ प्रियजनहरू। जति धन्यवाद दिए पनि, जति सुकै उहाँको प्रशंसा गरे पनि कम्ती नै हुन्छ प्रियजनहरू, कम्ती नै हुन्छ। त्यसकारण आज आउनुहोस्, हामी फेरि पनि परमेश्वर, त्यस्तो प्रेमिलो परमेश्वर जो परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई आज बिहान के बताउँदै हुनुहुन्छ त्यो कुरा हामी हेर्नेछौँ प्रियजनहरू। आज हामी त्यसैले प्रेरितको पुस्तकमा नै छौँ। प्रेरितको पुस्तकको आज हामी 25 अध्यायको 23 देखि 27 पदसम्म हामी हेर्नेछौँ प्रियजनहरू, 23 देखि 27 पदसम्म। प्रियजनहरू, आजको वचन प्रेरितको पुस्तकको वचनको भाग रहेको छ 196। प्रियजनहरू, यो 196 एपिसोडमा आज हामी दुईटा पोइन्टबाट तपाईँहरूको बीचमा चर्चा परिचर्चा गर्न गइराखेको छु यो वचनको बारेमा। प्रियजन, आजको वचनमा परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ, के गर्नुहुन्छ, कसरी चलाउनुहुन्छ, कसले हामीलाई चलाउँछ भन्ने बारेमा हामी हेर्दछौँ प्रियजनहरू। र आजको वचन रहेको छ तपाईँहरूको माझमा यस्तो प्रकारको। यसमा यो वचनको शीर्षक रहेको छ निर्दोषीलाई दोश्याउन शक्ति केन्द्रको कोसिस। निर्दोषीलाई दोश्याउन शक्ति केन्द्रको कोसिस। Power centers attempt to blame the innocent. प्रियजन, आज तपाईँहरू कति मानिसहरू निर्दोषी हुनुहुन्छ, तर तपाईँलाई दोस्याउन साधारण मानिसले मात्रै नसकेर शक्ति केन्द्रै लाग्दछ प्रियजनहरू, शक्ति केन्द्रै लाग्दछ, सारा संसार लाग्दछ। सारा संसारको शक्तिले तपाईँलाई कहाँबाट दोस्याउँ, कताबाट घोच्याउँ भनेर लागेको हुन्छ प्रियजनहरू। आज त्यही अवस्था हामी पावलमा पनि हेर्दैछौँ प्रियजनहरू। आजको वचन हेर्नुभन्दा अगाडि, आजको वचनको जुन घटना छ त्यो घटना बुझ्नुभन्दा अगाडि हामीले अगाडिको घटना यानि कि यसको पृष्ठभूमिलाई बुझ्न आवश्यक छ प्रियजनहरू। यहाँनिर हामी पावलको कुरा गर्दैछौँ। पावललाई धेरै मानिसहरूले सुसमाचार सुनाएको कारणले आक्रमण गरेका छन् प्रियजन। त्यो आक्रमणको कारणले उसलाई सेनाले समातेर अदालतमा लगेको छ। त्यो अदालतमा पनि के भन्छ भनेदेखि यस्ता मानिसहरूले आरोप लगाएका छन्, त्यो आरोपको प्रमाणै नहुने प्रकारको आरोप लगाएका छन्। ती आरोप लगाउने मानिसहरू प्रधान पुजारीहरू, धर्मगुरुहरू र यहुदीहरू जो पावलका आफ्नैहरू हुन्, महासभाका सदस्यहरू, जो पावल पहिला जुन महासभामा सदस्य थियो त्यही महासभामा सदस्य भएका उसका जुनियरहरू, सारा मानिसहरू प्रियजनहरू, पावलले के गर्यो? मात्र परमेश्वरको सुसमाचार सुनायो, पवित्रतामा जियो, सबै विवेकमा जियो भनेर उसमाथि खनिएका छन् प्रियजनहरू, खनिएका छन्। त्यति मात्र होइन, उनीहरू प्रधान पुजारीदेखि लिएर धर्मगुरुहरूदेखि लिएर शक्ति भएका मानिसहरू, न्यायाधीशहरू, न्यायाधीश फेलिक्स, न्यायाधीश फेस्तास अनि त्यस्तै मानिसहरू सबै त्यहाँका सहरभरिका सेनाहरू, सहरभरिका मानिसहरू त्यहाँ चाहिँ के गर्दा भन्दा यो पावललाई कसरी दोस्याएर मृत्युदण्ड दिन सकिन्छ भनेर उनीहरूको एकदमै खोज्ने काम भइरहेछ प्रियजनहरू, पत्ता लाउने काम भइराखेको छ। अहिलेको अवस्थामा पावललाई जेलमा हालिएको छ। जेल भन्नाले हिरासतमा हालिएको छ। त्यहाँ हिरासत भन्नाले खास त्यस्तो टाइट हिरासत त होइन, तर पनि त्यो कस्तो हिरासत छ भने त्यहाँ चाहिँ कैसरिया भन्ने ठाउँमा, यरूशलेममा लगेर कैसरिया भन्ने ठाउँमा हेरोदको दरबारमा राखिएको छ। तर उसलाई त्यो ठाउँ छोडेर जान चाहिँ नपाउने, तर चाहिँ साथीहरू भेट्ने, साथीहरूलाई प्रचार गर्ने, कुराकानी गर्ने आदि इत्यादि सबै कुराको स्वतन्त्रता त्यहाँ दिएको छ। यसको मतलब के हो त भन्दा त्यो हेरोदको दरबार अहिले त्यहाँ पावल बसेपछि एउटा बाइबल कलेज जस्तो भएको छ, एउटा चर्च जस्तो भएछ, मान्छे आउने जाने भइराखेको छ। उसले धेरै मानिसहरूलाई परमेश्वरको वचन सिकाइराखेको छ, तर पनि ऊ हिरासतमा छ, तर पनि उसको ऊ मुद्दा बोकिराखेको छ प्रियजनहरू, ऊ मुद्दा बोकिराखेको छ र मानिसहरूले लगाएको मुद्दा उसको लागि के छ त भन्दा उसको प्राण दण्ड लिने अथवा मृत्यु दण्ड पाउनु पर्छ भन्ने किसिमको मुद्दा लगाएको छ प्रियजनहरू। अनि त्यसले मृत्युदण्ड नै पाउने खालको दोष चाहिँ के गरेको छ त भनेर सारा त्यहाँ बहस भएको छ। बहस हुँदाखेरि के भने अघिल्लो न्यायाधीशको पालामा पनि बहस भएको थियो, अघिल्लो न्यायाधीश फेलिक्स, पछिल्लो न्यायाधीशले पनि फेस्तास भन्ने आएको छ। त्यो बेला पनि बहस भएको छ। उसको गल्ती पत्ता लाउन मानिसहरूलाई गाह्रो परिरहेको छ प्रियजनहरू, गाह्रो परिरहेको छ। त्यही बेलामा फेस्तासले तिमीलाई म उसो भए यहुदीहरूकै हातमा हालिदिउँ त भन्दाखेरि पावलले म उसो भएदेखि कैसरलाई चाहिँ के भनेदेखि म के गर्छु भनेदेखि अपिल गर्छु, म कैसरले नै मेरो मुद्दा हेरेको होस् भनेर सम्राट नेरोलाई उसले अपिल गरेको अवस्था छ प्रियजनहरू। र किनभने ऊ रोमी नागरिक हो, ऊ रोमी नागरिक भएको हुनाले अब आफ्नो नागरिकताको अधिकार प्रयोग गरेर तपाईँ यरुसलेमका प्रधान पुजारीहरू, यरुसलेमका धर्मगुरुहरू, यरुसलेमका यहुदीहरू र त्यस्तै गरी यहाँ भएका जति न्यायाधीशहरू छन्, फेस्तास, फेलिक्स जति पनि छन्, तपाईँहरूले मेरो अब मैले बुझिसकेँ, तपाईँहरू सबै एकै पक्षमा लाग्नु भएको छ, सत्यताको पक्षमा लाग्नु भएको छैन। त्यसैले असत्यताले सत्यतामाथि आक्रमण गरिराखेको अवस्था उसले बुझेको छ। त्यसकारण असत्यताको सत्यतामाथिको आक्रमण म सहन सक्दिनँ, त्यसकारण तपाईँहरूले मेरो न्याय दिन सक्नुहुन्न, त्यसकारण म रोमी नागरिक भएको हुनाले गर्दा म चाहिँ अब केसर यानि कि जो रोममा बसेको छ, इटालीमा बसेको छ, जुन केसर भनेको त्यहाँ कैसेरियाबाट केसरकोमा पुग्नको लागि लगभग 5000 किलोमिटर जानुपर्ने छ, त्यो ठाउँमा मेरो मुद्दा लगियोस्, म त्यहीँ चाहिँ सेन्टरमा अथवा सर्वोच्च अदालतमा अथवा सम्राट केसरकोमा अथवा सम्राट केसर भनेको जसलाई नेरो भनेर पनि चिनिन्छ, उहाँकोमा चाहिँ म के गर्छु भनेदेखि म अपिल गर्दछु। प्रियजनहरू, नेरो भनेको खराब मान्छे हो, तर यो पनि कुरा हामीले बुझ्नुपर्छ कि नेरो भनेको उसको शासन सुरुवात गरेको पहिलो वर्षदेखि पाँचौं वर्षसम्म असाध्यै राम्रो मान्छे थियो, असाध्यै न्यायप्रेमी मान्छे थियो, असाध्यै ज्ञानी र बुद्धिमान मान्छे थियो प्रियजनहरू। किनभने उसको वरिपरिका मानिसहरू राम्रो मानिसहरूले सल्लाहकार राम्रो मानिसहरू थिए। तर पछि उसका मानिसहरू सल्लाहकारहरू नराम्रो हुँदै गए अनि नराम्रो सल्लाह दिँदै गए, अनि पछि गएर ऊ एकदमै दुष्ट भएको कुराहरू हामी पाउँदछौँ इतिहासमा प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यहाँ अवस्था के छ त भन्दाखेरि पावलले म अब नेरोले नै मलाई हेरोस् भनेर उसले अपिल गरिसकेको अवस्था छ। अनि यस्तो अवस्थामा त्यहाँको फेस्तास जुन प्रकारको न्यायाधीश छ, त्यो न्यायाधीशले अब चाहिँ यहाँ यसको न्याय नहुने भयो, अब इटाली पठाउनु पर्छ। अब इटालीमा यसलाई पठाउँदाखेरि के दोष लेखेर पठाउने? दोषै देखिँदैन। के दोष लेखेर पठाउने? धर्मगुरुहरू, प्रधान पुजारीहरू, यहुदीहरू चाहिँ मार मार मार्नुपर्छ, दण्ड दे, मृत्युदण्ड दे भनेर कराएका कराइ छन्। म केही देख्दिनँ, के हो के हो? अब के चाहिँ लेख्ने त यसको दोषपत्र चाहिँ के हो त यसको? दोषपत्रै देखिरहेको छैन मैले भनेर उसलाई त्यो टेन्सन भइरहेछ। तर पनि ऊ चाहिँ के भन्दा कि पावलतिर मिलेको छैन, विपक्षीतिर मिलेको मानिस हो प्रियजनहरू। यस्तो अवस्थामा अब के हुन्छ हामी चाहिँ हेर्दछौँ, किनभने त्यो बेलामा फेरि अर्को तपाईँलाई पृष्ठभूमिमा कुरा गरौँ। त्यो बेलामा चाहिँ के भने नजिकैको अर्को एउटा प्रान्तबाट एकजना चाहिँ के भनेदेखि राजा जसको नाम चाहिँ हेरोद अग्रिपास हो, उनी चाहिँ उनको श्रीमती सहित, श्रीमती बर्निकी सहित अनि त्यहाँ चाहिँ घुम्न आएका छन्। उनीहरूको कुनै अधिकार छैन त्यहाँ न्याय गर्नलाई, तर उनीहरू अर्को के भनेदेखि अर्को प्रान्तका हुन्, तर पनि त्यहाँ घुम्न भनेर त्यहाँ आएका छन् प्रियजनहरू। यसरी घुम्न आउँदाखेरि अनि फेस्तासले राजालाई भनेको छ, सबै पावल यस्तो एउटा बन्दी छ भनेर चाहिँ भनेको छ। अनि भन्दाखेरि राजा अग्रिपासले म पनि उसको कुरा सुनौ न त भनेर चाहिँ यस्तो किसिमले भनेको हुनाले फेस्तासलाई पनि एउटा आशा पलाएको छ कि अग्रिपास र बर्निकी भनेको चाहिँ यहुदीहरूको बारेमा बुझेका मानिसहरू हुन्, अनुभव गरेका मानिसहरू हुन्। प्रधान पुजारीहरूलाई नियुक्ति गर्नको लागि के भन्छ भनेदेखि अवलोकन गर्ने, त्यसलाई रेखदेख गर्नको लागि जिम्मेवारी पाएका मानिसहरू हुन्। अनि त्यस्तो मानिसले आज पावलको कुरा सुन्छ र उसको दोष पत्ता लगाइदिन्छ भन्ने फेस्तसलाई आशा भएको छ। किनभने फेस्तास भर्खरै आएको छ, उसलाई केही थाहा छैन, उसलाई येशू भन्ने नै उसले चिनेको छैन। एकजना खास येशू भन्छ, को येशू मरेको भन्छ, अनि यहुदीहरूले येशू मरिसकेको भन्छ, पावलले येशू बाँचेको छ भन्छ। के हो यस्तो सानो कुरामा अनि के को लफडा हो, यत्रो ज्यानै मार्ने किसिमको कुरा त यहाँ देख्दिनँ म। उसले केही बुझ्दैन अनि यहाँभित्र के छ रहस्य थाहा पाउन नसकेर अब त्यही बेलामा राजा अग्रिपास पनि आएको हुनाले अनि त्यसपछि अब राजा अग्रिपासले पनि चाहिँ के भनेदेखि पावलको कुरा सुनेर मलाई सल्लाह दिन्छ र अब पावललाई इटली पठाउने बेलामा के मैले देख्न पाउँछु दोषपत्र अथवा के यसको गल्ती रहेछ, त्यसबाट अनुभव पाउन सक्छु भन्ने उसलाई आशा छ एकातिर प्रियजनहरू। त्यस कारणले आजको घटना घटेको छ। आजको घटना के घटेको छ? आज हामी हेर्दछौँ 23 पद। 23 पदलाई पहिलो पोइन्ट बनाएर मैले गरेको छु प्रियजनहरू। आजको 23 पदमा यसरी लेखिएको छ, अब भोलिपल्ट त्यसरी अग्रिपास आइसकेको अवस्था छ अनि पावलको बारेमा फेस्तसले अग्रिपासलाई सबै कुरो भनिसकेको अवस्था छ अनि सबैतिर मानिसहरू नि अग्रिपासले म पनि सुन्छु भनेको अवस्था छ उसको कुरा। अनि सबै सहरका मानिसहरूलाई, ठुल्ठुला मानिसहरूलाई, ठुला भनाउँदा सबै मानिसहरूलाई, सबै तह र तब्काका मानिसहरूलाई खबर गरिएको छ। राजा पनि आएको छ, त्यहाँ न्यायाधीश फेस्तास पनि छ, ठुला ठालु सबै त्यहाँ भोलिपल्ट जम्मा हुने अवस्था छ। अनि भोलिपल्टको कुरामा हामी यो यसरी पाउँदछौँ। भोलिपल्ट अग्रिपास र बर्निकी बडो रवाबसँग सेनापतिहरू र सहरका प्रमुख मानिसहरूका साथ सभा भवनमा पसे अनि फेस्तसको हुकुम पाएर पावल हाजिर गराइए। प्रियजनहरू, यो वचनले के भन्दैछ त भन्दा राजा र न्यायाधीशको अगाडि पावल, राजा र न्यायाधीशको अगाडि पावल भन्ने हाम्रो पहिलो हामीहरूको पोइन्टले बताउँदछ। के हो त त्यो भन्दाखेरि अग्रिपा र बर्निस ठुलो रबाबका साथ सभाघरमा आएका। कोसँग आएका? सम्पूर्ण मानिसहरू, जनसेनाहरू, सहरका प्रमुख मानिसहरू, सम्पूर्ण मानिसहरू रबाबका साथ, शानका साथ, एउटा शानका साथ उनीहरू आएका छन् प्रियजनहरू, पावललाई सुन्न भनेर। प्रियजनहरू, यो प्रमाणको सुनवाई मात्र थिएन, एउटा कार्यक्रमै थियो प्रियजनहरू, ठुलो कार्यक्रम थियो। यो सभा कक्षमा आयोजित गरिएको थियो, सभा हलमा थियो र सबै कमान्डरहरू, सहरका प्रमुख मानिसहरू त्यहाँ थिए। सबैजना बडो शानका साथ आइराखेका थिए प्रियजनहरू। यस्तो शान देखाइदिएका थिए, यस्तो शान देखाएका थिए कि मानिलिउँ कि यो पावल त के होइन अथवा पावल केही चिज हो, उसलाई ऊभन्दा बढी शान हामीले देखाउनु पर्छ भनेर यस्तो किसिमको शान देखाएका थिए, देखाएर आएका थिए प्रियजनहरू। हामी हेर्छौँ एस्तर 1:4 हामी हेर्दछौँ भने त्यहाँ पनि एकजना राजा छन् जसले आसुरस हो उनको नाम। अनि ती राजाले के गरेका थिए भने 180 दिनसम्म आफ्ना राज्यको धन सम्पत्ति र आफ्नो रवाफ ऐश्वर्य प्रदर्शन गरेका थिए। रवाफ, शान यस्तो प्रदर्शन गरेका थिए। 180 दिनसम्म आफ्नो सम्पत्ति, आफ्नो राज्यको ढुकुटी खर्च गरेर प्रियजनहरू। यसरी उनले भोज भतेर, खाने पिउने, मस्ती गर्ने ठुलो शान उनले चाहिँ 180 दिन लगाएका थिए। त्यस्तो शान राजाको। प्रियजनहरू, अब यहाँ शान, राजाको शान भन्दा अर्को शान ठुलो हामी देख्दछौँ। र त्यही राजा जुन आहासुरस राजा छ, एस्तर 1:4 हामीले हेऱ्यौँ भने त्यसरी शान देखाउने राजा चाहिँ के भनेदेखि उसको रानी ओस्ती, अनि उसको रानी ओस्तीले अझ राजाको भन्दा बढी शान देखाएकी छन्। आफूले राजासँग भन्दा बेग्लै कार्यक्रम चलाएर शान देखाएकी छन्। राजाको कार्यक्रम एकातिर छ, रानीको छुट्टै छ। श्रीमान श्रीमती एकै ठाउँमा छैनन्, आफ्ना आफ्ना शानमा अडिग रहेका छन्। राजा शानमा उन्मुक्त भएको छ अनि राजाले हुकुम गर्दछ बस्तीलाई पनि यहीँ बोलाउ र अनि यहाँ मानिसहरू नाचिराखेका छन्, मेरो श्रीमती वस्ती यति राम्री छ अनि उसलाई पनि यहाँ नाच्न भन न आएर भनेर राजाले हुकुम गर्दछ। तर रानीले भन्दछ, रानी वस्तीले भन्दछ, म किन आउने त्यहाँ, म यहीँ ठिक छु, म आउँदिनँ, राजाको हुकुम छ, अह म राजाको हुकुम मान्दिनँ, किन मान्छु, म पनि शानसँग यहाँ बसिरहेको छु। परिणाम के भयो प्रियजनहरू? परिणाम के भयो? त्यस्तो शान देखाएको हुनाले के भयो त भन्दाखेरि रानी वस्तीलाई के भयो त भन्दा दरबारबाट नै निकालिएर उनको शान समाप्त भयो प्रियजनहरू। यसकारण प्रियजनहरू, बाइबलले के भन्छ त भन्दाखेरि याकुबको 1:11 भन्छ प्रियजनहरू, किनभने डढाउने गर्मीसँग सूर्य उदाउँदछ र घाँसलाई ओइलाइदिन्छ, फुल झरिजान्छ, त्यसको शोभा नष्ट हुन्छ, त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा भएर नष्ट भइजान्छ प्रियजनहरू।
नष्ट भइजान्छ। यहाँ पावलका अगाडि पनि सांसारिक शक्तिले रवाफ देखाइराखेको हामी पाउँदछौँ। तर यो पावलको लागि ठुला भनौदाहरूलाई सुसमाचार सुनाउने अर्को ठुलो अवसर थियो प्रियजनहरू। यहाँ पावलको अगाडि के छ त? पावलको अगाडि शान देखाएर आएका मानिसहरू त्यो सांसारिक शक्ति हो। सांसारिक शक्तिले यहाँ शान देखाएको छ, रवाफ देखाएको छ। के गरेको छ त भन्दा असत्यताको शान सत्यताको अगाडि। प्रियजनहरू, असत्यताले शान देखाउँछ सत्यताको अगाडि। तर प्रियजनहरू, पावलले केही शान देखाएको छैन, किन ऊ सत्यताको मार्गमा हिँडेको छ। आज तपाईँले हामीले हेऱ्यौँ भने समाजमा पनि जो मान्छे असत्यताको मार्गमा हिँडेका छन् उसले शान देखाएर हिँड्न मन पराउँछ। जो मान्छे अलिकति के भने बुद्धिमान छ, विवेकशील छ, परमेश्वरको दास छ, आत्मिक छ, सत्यताको मार्गमा हिँड्छ, उसले केही शान देखाउँदैन, तर ऊ शानदार हुन्छ प्रियजनहरू। अन्ततो गत्वा अन्तिम अवस्थासम्म शान चाहिँ कसको हुन्छ त भन्दा जो सत्यतामा हिँडेको छ उसको शान हुन्छ। जो मान्छे शान देखाउँछ संसारिक शक्तिमा लागेर उसको शान एक दिन चकनाचुर हुनेछ प्रियजनहरू, चकनाचुर हुनेछ। हामी नेताहरूलाई हेर्छौँ, नेताहरूलाई के हेर्छौँ भनेदेखि उहाँ पदमा हुन्जेलसम्म के के नउहाँ उनीहरू देउतै भएको जस्तो गर्छन्। पदबाट हटिसकेपछि उनीहरू रोडका किरा जस्ता भएर हिँड्छन् प्रियजनहरू। त्यस कारणले गर्दाखेरि जो मान्छे आत्मिक रूपमा सत्यतामा अडिग रहेको छ, परमेश्वरको वचनमा अडिग रहेको छ, जसले परमेश्वरलाई प्रेम गर्छ, उसको त्यो फूल यस्तो फूल हो जतिसुकै घाम चर्किए तापनि त्यो फूल कहिल्यै पनि ओइलाउने छैन, कहिल्यै पनि झर्ने छैन, किनभने त्यसमा सर्वशक्तिमानको सुरक्षा हुन्छ। तर प्रियजनहरू, जो सांसारिक रूपमा शान देखाउँछ नि, त्यो एकछिन मात्रै शान देखाउँछ। शान देखाउँछ त कस्तो त भन्दा पानीको फोका जस्तो यस्तो फुलुक्क हुन्छ, फ्याक्लाकी जान्छ प्रियजनहरू, घाँस ओइलाएको जस्तो, किनभने त्यसमा परमेश्वरको कुनै सुरक्षा हुँदैन। परमेश्वरको जसमा सुरक्षा छैन उसको शान समाप्त हुनलाई केही छिन पनि लाग्दैन। तर जसकोमा सुरक्षा छ परमेश्वरको, उसको शान अनन्तसम्म जान्छ प्रियजनहरू। अब हामी शान एकछिनको लागि देखाउँछौँ कि सधैँको लागि हाम्रो शान देखियोस् भनेर हामी चाहन्छौँ। परमेश्वरको वचनले भन्दछ कि तिमीहरू ज्योति हो, तिमीहरू ज्योति हो, म संसारको ज्योति हुँ, मेरा तिमीहरू साना साना ज्योति हौ, अनि मेरो ज्योति तिमीहरूमा सरेको छ। संसारको ज्योति नाश भएर जानेछ, तर मेरो ज्योति नाश भएर जाने छैन। प्रियजनहरू, परमेश्वरले भन्नुभएको छ तिमीहरू ज्योति हौ, ज्योति। अनि परमेश्वरको ज्योति कसैले पनि दबाउन सक्दैन प्रियजनहरू। तर सांसारिक ज्योति आफै नाश भएर जान्छ प्रियजनहरू, किनभने उसँग परमेश्वरको इच्छा यानि कि परमेश्वरको आशिष यानि कि सुरक्षा हुँदैन। त्यसकारण आज हामीहरू पनि कतिपय अवस्थामा शान देखाएर कुरा गर्छौँ। हामी आत्मिक मान्छे भएर पनि शान देखाएर हिँड्छौँ, शान देखाएर कुरा गर्छौँ प्रियजनहरू, एकदमै शानदार। हामीहरू कहीँ गयौँ भने धेरै खादा ओढेको हामी चाहन्छौँ प्रियजनहरू। मैले कुनै पनि ठाउँमा गएर खादा ओढ्नलाई बन्द गरेको लगभग 2 वर्ष भयो। म कुनै पनि ठाउँमा गएर खादा ओढ्दिनँ, दिन्छन्, अब बिचराहरू के गर्नु, हातमा लिन्छु, त्यतै राख्छु। प्रियजन, म कहिल्यै पनि खादा लिँदिनँ। म आफ्नो पर्सनल, मलाई त्यस्तो परमेश्वरले देखाउनु भयो। के शान देखाउनुहोस् त, खादा ओढेर माला लगाएर शानदार देखाउँदो रहेछ आफूले आफूलाई। फोटो पनि खिच्छ, अझ शानसँग माला भएको बेलामा ऊ मस्तले फोटो खिचेर बसेको छ, हेर शान देखाएको। मलाई त्यो परमेश्वरले यस्तो किसिमको बोल्नुभयो, सायद तपाईँलाई त्यो बोल्नु भएन होला, तपाईँलाई हो ठिक छ आदर पाउनुपर्छ भनेर तपाईँसँग बोल्नुभयो होला, तर परमेश्वरले मलाई बेग्लै किसिमले चलाउनु भएको हुनसक्छ। प्रियजनहरू, आज मानिसहरू कति शान दिएर हिँड्दछन्, म यो हुँ त्यो हुँ यसो उसो भन्दै शान देखाउँछन्। पदको लागि, पावरको लागि, पपुलारिटीको लागि मानिसहरू कति कुदेका हुन्छन् प्रियजनहरू, कति कुदेका हुन्छन्। मानिसहरू भन्नाले को त इसाईहरूलाई नै कुरा गरिरहेको छु प्रियजनहरू, जसले त्यो गर्नु नै नहुने कुरा हो, किनभने मानिसहरूमा शान देखाएर केही फाइदा छैन प्रियजनहरू। तर हामी परमेश्वरको ज्योति बोकेर हिँड्ने मानिसहरू हुनुपर्छ प्रियजनहरू। र पावललाई हाजिर गराउनलाई त्यसपछि के गर्यो? हाजिर गराउन फेस्तसले आदेश दिएको कुराहरू हामी पाउँदछौँ। जब उनीहरू शानसँग आएका छन्, सिजरिया र बाहिरका महत्त्वपूर्ण शक्तिशाली मानिसहरूले घेरिएको पावल सभा कक्षमा आए। सबै मानिसहरू सहरभरिका ठुल्ठुला मानिसहरू सभाघरमा चाहिँ के भनेदेखि आएर चाहिँ के भने बसेका छन्, सबैजना एकदमै छपक्कै बसेका छन् पावलको कुरा सुन्नलाई। अनि त्यस्तो ठाउँमा पावललाई बोलाइएको कुराहरू छ।
सबै भव्यता र रबाफ र तमासाले को महत्त्वपूर्ण छ र को महत्त्वपूर्ण छैन भनेर देखाउनको लागि थियो प्रियजनहरू यो। अनि यहाँ देखाइएको थियो पावल केही होइन, तुच्छ हो, के नथिङ हो, उसको महत्त्व केही छैन, तर हाम्रो महत्त्व छ भनेर देखाउनको लागि पावलको केही महत्त्व छैन भन्दै देखाउनको लागि यो शान देखाएको जस्तो थियो प्रियजनहरू। फेस्तसले पावललाई कैसरमा पठाउनु पर्ने भएको अवस्थामा पावलको बारेमा के कस्ता प्रमाणित अभियोगहरू लागेका छन्, अर्थात् के कस्ता अभियोगहरू लगाउन सकिन्छ भनी आफ्नो पत्रमा के के समावेश गर्नुपर्ने हो खासमा भन्ने तथ्य त्यो कुरो पत्ता लगाओस्, यो छलफलबाट पत्ता लागोस् भन्ने फेस्तसको अर्को इच्छा छ प्रियजन। उसले अर्कोतिर एउटा शान देखाउनु परेको छ। उसले ठिक प्रकारले आफ्नो के भने सम्राटलाई पत्र लेखेर, पावलको विरुद्धमा पत्र लेखेर ठिक उसले अर्को शान देखाउन परेको छ। प्रियजनहरू, त्यहाँ पावल चाहिँ एउटा के भने निभेको बत्ती जस्तो गएर उभिएको छ, तर वास्तवमा ऊ निभेको बत्ती होइन, मानिसको सामुन्ने मात्र ऊ निभेको बत्ती देखिएको, तर परमेश्वरको ज्योतिले उसको हृदयमा पुरै काम गरेको छ। ऊ संसारकै ज्योतिको प्रतिनिधिको रूपमा उभिएको छ। वास्तवमा उसको शान अनन्तसम्म जाने शान छ। त्यो शान संसारमा मानिसहरूले चिन्दैनन्। आज हामीहरूलाई परमेश्वरले जसरी एउटा शानदार ज्योति बनाउनु भएको छ, कसले पनि चिन्दैन। मानिसहरूले के के नाना भातीले कुराकानी गर्दछन्। प्रियजनहरू, हामीलाई के के दुनियाँभरका आरोपहरू लगाउँदछन्, तर परमेश्वरले दिएको शान के हो भनेर उनीहरूले बुझ्दैनन्। परमेश्वरले यो अनन्ततासम्म हामीलाई चम्किलो बनाउनु भएको कुराहरू मानिसहरूले बुझ्दैनन्। अनि उनीहरू के गर्छन् त भन्दा पुरै चाहिँ के भनेदेखि शान, सांसारिक शान देखाएर हिँड्दछन्। प्रियजनहरू, एकचोटिको कुरा, म कुनै ठाउँमा जाँदाखेरि एकजना सांसारिक मानिस भेट्न आउनुभएको थियो। अनि उहाँले चाहिँ पुरै के गर्नुभएको थियो भने आफूलाई पुरै सेन्ट लगाएर एकदमै खतरनाक प्रकारले सेन्ट दलेर चाहिँ आउनुभएको थियो प्रियजनहरू। अनि मैले सोचेँ यो मान्छे यस्तो धेरै सेन्टमा डुब्छ भनेदेखि त क्यान्सर लागेर मर्छ है भन्ने मेरो मनमा भयो। यति धेरै, यति धेरै सेन्ट लगाएको थियो कि, यति धेरै कपडाहरू यस्तो लगाएको थियो कि, यस्तो राम्रो चाहिँ के भने शानदारले आउनुभएको थियो कि एउटा ठुलो मोटरसाइकलमा, मानव हाम्रो नेपालीले किन्न सक्दैन जस्तै मोटरसाइकलमा शान देखाएर किन आउनु पर्यो र बिचरा कुरा गर्दै जाँदाखेरि बिचराको भित्र त खोक्रो रहेछ, बाहिर मात्रै शान रहेछ, बाहिर मात्रै शान। त्यसकारण बाहिरको शानले केही पनि हुँदैन, भित्र हुनुपर्छ गुदी, भित्र हुनुपर्छ। त्यसकारण भित्र भनेको आत्मामा हुनुपर्छ, परमेश्वरले चलाइएको हुनुपर्छ प्रियजनहरू। बाहिरको शानले केही पनि हुँदैन, त्यो त सबै समाप्त भएर जान्छ। त्यो मानिसले मलाई भेटेर शान देखाउँदै आउँदाखेरि अलिकति एकछिन 10, 15, 20 मिनट कुराकानी गर्दा नै उहाँको शान सबै सकियो, उहाँको भित्र गुदी केही रहेनछ, सबै बोक्रा मात्रै रहेछ। त्यो बोक्रा पनि उखलेर फ्याँकिएको जस्तै भयो, पसिना पसिना भयो। प्रियजनहरू, उहाँ फर्केर जानुभयो। प्रियजनहरू, अहिले भेट्यो भने उहाँले त्यस्तो गरेर आउनुहुन्न, साधारण भएर आउनुहुन्छ। म पनि सोध्दिनँ त्यो दिन के तपाईँ म मोटरसाइकल त्यो आदि इत्यादि खै त अहिले त तपाईँ सानो एउटा यामा कि के मोटरसाइकल चलेर आउनुहुन्छ, त्यस्तो किसिमको शान दिएर आउनुहुन्न, म त्यो सोध्दिनँ पनि, मलाई त चासो पनि छैन। अनि यो त एउटा उदाहरण मैले पाएँ प्रियजनहरू, परमेश्वरलाई धन्यवाद होस्। यहाँ पनि उपस्थित पावल जुन ठाउँ छ, पावल उभिएको छ, त्यो ठाउँमा चाहिँ के भने उपस्थित कुनै पनि महत्त्वपूर्ण अर्थात् लुगा के ठुला मानिसहरू चाहिँ भन्दा ठुलो अधिकार र मर्यादा पावलसँग थियो, किनकि ऊ परमेश्वरबाट चुनिएको व्यक्ति थियो। ती मानिसहरूलाई थाहा छैन पावल कस्तो व्यक्ति हो भन्ने कुरा। सर्वशक्तिमान परमेश्वरले चुनेको व्यक्ति संसारको मानिसले सानो देख्छ, तर परमेश्वरको नजरमा त्यो मानिस एकदमै प्रतिनिधि उहाँको ठुलो मानिस हो, शानदारको मानिस हो। र यस्तो किसिमको शानदार आज हामीलाई परमेश्वरले बनाउनु भएको छ भनेदेखि आज हामीलाई मानिसहरूले शान देखाएर केही फरक पर्दैन प्रियजनहरू, केही फरक पर्दैन। हामी आफ्नो सत्यताको मार्गमा हिँडिरहनु पर्छ जसरी पावल हिँडेको छ। यस्तो सांसारिक शक्तिधारी ठुला बनाउँदा मानिसहरूको बीचमा स्वर्गीय शक्ति बोकेको सानो मानिसलाई हाजिर गराउने काम हुँदै थियो त्यहाँ प्रियजनहरू। यो अवस्थालाई हेर्दा यस्तो लाग्दथ्यो कि सांसारिक शक्तिको अगाडि प्रभु येशूलाई ल्याइएको जस्तै, सांसारिक शक्तिको अगाडि प्रभु येशूलाई पनि यसै गरी ल्याइएको थियो। त्यस्तै पावललाई पनि ल्याउँदै थियो। सत्यतामाथि असत्यताको असफल आक्रमणको प्रयास हुँदै थियो। सत्यतामाथि असत्यताको असफल आक्रमणको प्रयास हुँदै थियो प्रियजनहरू।
आज हामीले बुझ्नुपर्ने कुराहरू के छ भने सत्यतामाथि असत्यताको असफल आक्रमणको प्रयास जहिले पनि हुँदछ। तपाई सुसमाचारमा जानुहोस्, तपाई सत्यता, सत्य शब्द वचन बोकेर जानुहोस्, असत्यताको आक्रमण हुने प्रयास हुँदछ, तर त्यो असफल हुनेछ। प्रियजनहरू, यशैया 14:11 के भन्दछ? तेरा सबै रवाफ त तेरा वीणाको गुन्जनसँगै चिहानमा झारिएका छन्, औँसा तेरो ओछ्यान र किरा तेरो ओढ्ने भएका छन्। प्रियजनहरू, परमेश्वरले के भन्नुहुन्छ? शान देखाउने, रवाफ देखाउनेहरूलाई तेरा सबै रवाफ त तेरा वीणाको गुन्जनसँगै, वीणाको गुन्जन भनेको के हो? वीणाको गुन्जन गिटारको भन्नु छ्याङ्ग पारिसक्ता कति एक सेकेन्डमै पारिसक्दा छिनमै तिनीहरू त्यो रबाफहरू चाहिँ चिहानमा झारिसकेका हुनेछन्। औँसै औँसा तेरो ओछ्यान हुनेछ, किरै किराले तपाईँ तेरो ओढ्ने हुनेछ, तेरो सिरक हुनेछ भनेर भनिएको छ। यसको मतलब के हो त भन्दा रवाफिलो राजा, रवाफिलो शक्ति, शक्ति केन्द्र, जुन प्रकारका सांसारिक शक्ति केन्द्रहरू छन्, राजा र न्यायाधीश जुन प्रकारका छन्, यस्ता मानिसहरू पावलको अगाडि, प्रियजनहरू, पावलको अगाडि उनीहरू शान देखाएर आएका छन्, सेन्ट दलेर आएका छन्, पावर देखाएर आएका छन्, मै हुँ भनेर आएका छन्। प्रियजनहरू, पावलको गल्ती देखाउन आएका छन्, ब्लेम लगाउन आएका छन्, निर्दोषीलाई दोस्याउन आएका छन्, उसलाई खोट देखाउन आएका छन्, मृत्युदण्ड यो कारणले दिनु सकिन्छ भनेर उसलाई आरोप लगाउन आएका छन्, आरोपमाथि सपोर्ट गर्न आएका छन्, शान देखाएर आएका छन्। प्रियजनहरू, अब दोस्रो पोइन्टले के भन्दछ तब 24 देखि 27 पदमा भन्दछ, पावलको सुनवाई अग्रिपा सामु, पावलको सुनवाई अग्रिपा सामु। 24 देखि 27 मा यसरी लेखिएको छ, फेस्तसले भने, राजा अग्रिपास र हामीसँग यहाँ भएका सबै उपस्थित सज्जन हो, तपाईहरूले यस मानिसलाई देख्नुहुन्छ जसको विषयमा सारा यहुदीहरूले यो मानिस अब उपरान्त जिउने योग्यको छैन भनी यरूशलेममा र यहाँ पनि मसँग बिन्ती गरेका थिए, तर ज्यान सजाय पाउनु पर्ने यसले केही गरेको मैले नभेटाएकोले र यो आफैले पनि सम्राटकामा अपिल गरेको हुनाले मैले यसलाई पठाउने निश्चय गरेँ। यसले को विषयमा मैले मेरा सम्राटलाई लेख्ने विशेष कुरा केही छैन, यसकारण मैले यसलाई तपाईहरूका सामु र खास गरेर हे राजा अग्रिपास तपाईँको सामुन्ने ल्याएको छु र हामीले यसको जाँच गरेपछि सायद मैले केही लेख्ने कुरा पाउनेछु, किनभने कैदीको विरुद्धमा कुनै अभियोग नबताइकन त्यसलाई पठाउन मलाई मनासिब लाग्दैन। प्रियजनहरू, यो वचन, यो पदहरूले के भन्दछ भने पावलको सुनाई अग्रिपा सामु, अग्रिपास भन्ने राजा छ, अग्रिपास भन्ने उसको सामु। अग्रिपास भनेको कस्तो मान्छे हो, उसको श्रीमती भनेको कस्तो बर्निस, कस्तो मान्छे हो, उनीहरू दाजु बहिनी हुन् तर पनि श्रीमान श्रीमती भएका छन्। उनीहरूको हिस्ट्री, उनीहरूको पृष्ठभूमि मैले योभन्दा अगाडि बताइसकेको छु। प्रियजनहरू, उनीहरू राम्रो पृष्ठभूमिका मानिस होइनन्, उनीहरू चाहिँ हेरोदका सन्तानहरू हुन्, जुन हेरोद चाहिँ उसको हजुरबुवाले येशूलाई बच्चामा मार्न खोज्ने उसको हजुरबुवा हो। अनि त्यस्तै गरिकन उसको बुवा हेरोदले चाहिँ के भन्छ भनेदेखि याकुबलाई शहीद बनाउने उसको बुवा हो। प्रियजनहरू, अनि अब यो चाहिँ यस्तो खालको मानिस, अनैतिक मानिस जसले आफ्नो बहिनीसँग विवाह गरेको छ अनि त्यहाँ घुम्न आएको छ राजा भएर। प्रियजनहरू, अनि यस्तो किसिमको मानिसको अगाडि पावल चाहिँ के भनेको छ, यसको शान देखाएर, उसको शान, उसको एकदम खत्तम हुने शानको अगाडि पावललाई चाहिँ के भनेदेखि ल्याएर प्रस्तुत गरेको छ त्यस्तो राजाको अगाडि। प्रियजनहरू, अब मृत्युदण्ड लायकको अभियोग लेख्नु छ, किनभने फेस्तसलाई मृत्युदण्ड पाउने लायकको अभियोग लेख्नु परेको छ, उसले पाएको छैन लेख्ने कुरा। फेस्तसको अनुसन्धानमा पावल साँच्चै नै निर्दोष थिए, तर पनि पावललाई केसरकोमा रोम पठाउनु परेको छ, दोषपत्र तयार गर्नु परेको छ, के दोष लगाउने समस्या परेको छ। फेस्तसले राजा अग्रिपा समेत सबै सहभागीहरूको अगाडि भनेको छ कि पावलको जाँच भइसकेपछि मसँग यसको अभियोगको बारेमा लेख्नको लागि के हुन सकोस्। फेस्तसले यो मुद्दालाई सिजरको अगाडि पावलको आगामी मुद्दाको लागि आधिकारिक र संक्षिप्त विवरण तयार गरेर प्रयोग गर्नु परेको छ, किनभने यो मानिस अब कैसरमा यानि कि रोममा चाहिँ सर्वोच्च अदालतमा, मेरो सर्वोच्च अदालतबाट मेरो सुनवाई होस् भनेर रोमी नागरिकको हैसियतले उसले अपिल गरिसकेको छ। अब उसलाई त्यहाँ पठाउनु परेको छ, के भनेर पठाउने, यो कुराहरू लगाएको छ। प्रियजनहरू, यूहन्ना 5:71-51 के भन्छ, मतलब यूहन्ना 7:51 के भन्छ, के हाम्रो व्यवस्थाले पहिले मानिसको सुनवाई नभई त्यसले के गरेको छ त्यो नजानिकन त्यसलाई दोषी ठहराउँछ र अर्थात् व्यवस्थाले कुनै मानिसलाई दोषी ठहराउनुभन्दा पहिला राम्रोसँग सुनवाई गर्नु पर्दछ अनि मात्र दोषी ठहराउनु पर्दछ। त्यही पनि रोमी नागरिकलाई बिना दोष कुनै किसिमको कारबाही गर्न पाइँदैन। रोमी नागरिक भनेको विशिष्ट नागरिक हो। रोमी नागरिकलाई चाहिँ को अर्कै किसिमको इज्जत हुन्छ। अब पावल रोमी नागरिक हो प्रियजनहरू, त्यसैले उसको दोष पत्ता नलगाइकन कसरी पठाउनु? हितोपदेश 18:13 भन्दछ प्रियजनहरू, जसले सुन्न अघि नै जवाब दिन्छ त्यो त्यसको मूर्खता र शर्म हो। प्रियजनहरू, यहाँनिर हामी हेर्छौँ भनेदेखि योभन्दा अगाडिको जुन प्रकारका धर्मगुरुहरू छन्, प्रधान पुजारीहरू छन्, यहुदीहरू छन्, तिनीहरूले पावलको कुरा सुन्नुभन्दा अगाडि नै उसलाई मृत्युदण्ड मागेका छन् भने तिनीहरूको शर्मको कुरा हो, मूर्खताको कुरा हो। अनि यसरी अर्कालाई बिना प्रमाण आरोप लगाउनेहरूलाई कस्तो दण्ड हुन्छ भन्ने कुरा हामीले योभन्दा अगाडिको एपिसोडमा बताइसकेका छौँ प्रियजनहरू। त्यहाँ विस्तृत रूपमा बताइएको छ। यसरी प्रमाण बिना मानिसहरूलाई आरोप लगाउने, दण्ड दिनेहरूको हालत परमेश्वरले के गर्नुहुन्छ, कस्तो उपचार छ भन्ने कुराहरू हामीले बताइसकेका छौँ। त्यसैले हितोपदेश 18:13 पनि भन्छ, जसले सुन्न अघि नै जवाफ दिन्छ अथवा कसैको के भनेदेखि दोष लगाउनुभन्दा अगाडि उसको कुरा प्रशस्त बहसद्वारा सुन्दैन भनेदेखि राम्रो अनुसन्धान गर्दैन, त्यसको मूर्खता हो, शर्मको कुरा हो। त्यस्ताले दण्ड पाउँछ प्रियजनहरू। यी सबै घटनाहरू प्रभु येशूले पावलद्वारा गर्न बनाउनु भएको योजनाको पूर्णताको लागि थियो। प्रियजनहरू, हामीले एकदमै कुरा बुझ्नु के छ भने कतिपय यो वचन भन्दै गर्दा बिचरा पावल भनेर कतिजना भन्छौँ प्रियजनहरू, त्यो बिचरा भन्ने त्यो हो, तर चाहिँ वास्तवमा भन्ने हो भने पावलको भूमिका नै त्यस्तै हो प्रियजनहरू। त्यस्तैको लागि उसलाई बोलाइएको हो प्रियजनहरू परमेश्वरले। कतिपय अवस्थामा प्रभु येशू क्रुसमा टाँगिनु भयो बिचरा भन्छौँ, प्रभु येशूमाथि बिचरा भन्नु हुने कुरा हो त प्रियजनहरू? उहाँ बिचरा भन्नुको मतलब के हो? उहाँलाई नठोकेको भए हुन्थ्यो नि, अया नठोकेको भए हुन्थ्यो नि, नमारेको भए हुन्थ्यो नि, नमारेको भए त हामी स्वर्गै जाने थिएनौँ नि प्रियजनहरू। उहाँ त बलिदान हुन भनेर आउनुभएको छ। उहाँलाई बिचरा भन्ने होइन, तर उहाँलाई धन्यवाद चाहिँ दिने हो प्रियजनहरू, धन्यवाद उहाँलाई। उहाँ त प्रभु येशू त के गर्न आउनुभएको छ? दुःख पाउन आउनुभएको छ, हामीलाई किन्न आउनुभएको छ, हामीलाई बचाउन आउनुभएको छ, हाम्रो पापलाई चाहिँ उहाँले धुन पखाल्न आउनुभएको छ, हामी मर्नुपर्ने ठाउँमा उहाँ मारिन आउनुभएको छ प्रियजनहरू। र चाहिँ के भन्दाखेरि यहाँ प्रभु येशूलाई पनि त्यही मिसन छ कि मानिसहरूको लागि तिमी गएर बलिदान हौ र उनीहरूलाई के गर त भन्दा तिमी रेन्सम, उनीहरूको चाहिँ के भने पुरै उनीहरूको ज्याला तिर, उनीहरूको ज्याला चाहिँ सबै पापमा फसेका छन्, उनीहरूको ज्याला तिमीले तिर र उनीहरूलाई पापबाट मुक्त गराऊ भनेर प्रभु येशूको मिसन, मेन मिसन परमेश्वरको प्रभु येशूको त्यो थियो प्रियजनहरू। त्यस्तै प्रभु येशूले पनि पावललाई मिसन दिनुभएको थियो। त्यो मिसन अहिले पुरा हुँदै थियो प्रियजनहरू। पावललाई परमेश्वरले भन्नुभएको थियो कि तपाईँले हेर्नुभयो भने प्रेरितको 9:15 प्रभु अहिले के भइरहेछ त? प्रभु येशूले भनेको कुराहरू पावलमा पुरा भइराखेको छ। प्रभु येशूले यो सबै योजना पहिल्यै गरिसक्नु भएको थियो कि 16मा गएर हेर्नुभयो, प्रेरितको 9:16 हेर्नुभयो भने प्रभु येशूले भन्नुभएको छ हननियालाई कि तिमी गएर प्रार्थना गरिदेऊ, उसको आँखा चिप्रो भएको छ, बन्द भएको छ। हननियाले म त त्यसलाई प्रार्थना गर्न जान्न प्रभु, त्यो त क्रिस्चियनलाई मार्न हिँडेको मान्छे हो। अनि प्रभु येशूले भन्नुभयो, के भन्नुभयो? जाऊ जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरूको सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्। प्रियजनहरू, यही कुरा यहाँ पुरा हुँदै थियो। यही कुरा पुरा गर्नको लागि परमेश्वरले पावललाई प्रयोग गरिरहनु भएको छ। यही प्रभु येशूको योजना त्यहीँदेखि देखिएको छ प्रियजनहरू। आज पावललाई परमेश्वरले किन, नत्र भने परमेश्वरले पावललाई तीबाट बचाउनुहुन्थ्यो, तीबाट छुटाउनुहुन्थ्यो प्रियजनहरू। तर परमेश्वरले यरूशलेमदेखि परमेश्वरले पावललाई दागा धर्ने, पावललाई चाहिँ कुट्न खोज्ने, मार्न खोज्ने, अनि सेनाले पक्रेर लाने, सेनाले पक्रेर लगिसकेपछि भोलिपल्ट महासभामा जाने, महासभामा पनि मान्छेले मार्न खोज्ने, अनि त्यसपछि फेरि चाहिँ के भनेदेखि सेनाले नै लगेर थुनेर राख्ने, अनि त्यसपछि आएर त राति चाहिँ मैले यसरी चाहिँ मानिसहरूलाई सुसमाचार सुनाउने मेरो मौका गुमो भनेर ऊ चिन्ता भएर रोएर बसिराखेको बेलामा प्रभु येशू ऊ चाहिँ के भनेदेखि थुनेकै कोठामा उसको अगाडि उभिएर प्रभु येशूले बुझाउने, तिमी असफल भएको होइन पावल, तिमीबाट सफलै भएको छ, राम्रो छ, तिमीलाई मैले छानेको छु। यस्तै प्रकारले जल्दो बल्दो प्रकारले यस्तै प्रकारले सुसमाचार सुनाउने काम तिमीले अन्त पनि गर्नुपर्छ। तिमीलाई रोममा म भोलि पठाउँछु, जानु अनि त्यहाँ पनि त्यस्तै गर्नु, तिम्रो साथमा म छु भनेर परमेश्वरले त्यहाँनिर भन्नुभएको छ। आफै उपस्थित भएर त्यो हिरासतमा भएको बेलामा प्रियजनहरू, अनि त्यसपछि आएर राति नै चाहिँ 470 जना मानिसहरूमा स्कटिङ गरेर उसलाई चाहिँ के भने घोडामा चढाएर एउटा राजकुमारलाई जस्तो केसरमा लगेको छ, कैसरियामा लगेको छ प्रियजनहरू। कैसरियामा लगेर अनि मुद्दा चलाइएको छ। अनि त्यहाँ चाहिँ विभिन्न मानिसहरूले उसलाई छोडिदिएको भए हुन्थ्यो नि, तर विभिन्न मानिसहरूले सुसमाचार सुनाउने के भन्छ प्रबन्ध मौका परमेश्वरले पावललाई दिनुभएको छ। जेल भनेर त्यहाँ चाहिँ के भनेदेखि हेरोदको दरबारमा राखिएको छ। हेरोदको दरबारमा राखेको पावलले चाहिँ सबै धेरै मानिसहरूलाई परमेश्वरमा हुर्काइसकेको छ। त्यसमा पनि सुसमाचार चाहिँ के भने त्यहाँका धेरै ठुला ठुला मानिसहरू, सहरका ठुला मानिसहरूलाई पनि सुनाउँदैछ प्रियजनहरू। योभन्दा अगाडिको फेलिक्स भन्ने जो न्यायाधीश छ उसलाई पनि सुनाएको छ। त्यसपछि अहिलेको न्यायाधीश फेस्टसलाई पनि सुनाएको छ। त्यस्तै गरिकन राजा अग्रिपालाई पनि सुनाएको छ प्रियजनहरू। त्यस्तै त्यहाँ सहरका सबै ठुला ठालु भन्ने मानिसहरूलाई त्यो सुसमाचार सुनाउने एउटा केन्द्र बनेको छ प्रियजनहरू। अब त्यस्तै गरिकन परमेश्वरले फेरि पनि पावललाई के भनेदेखि त्यहाँबाट हिरासतै हिरासत रोममा पुर्याउनु पर्नेछ, किनभने रोममा पनि नेरो बसेको छ, सम्राट सबैको सम्राट, अनि उसले पनि सुसमाचार सुन्नुपर्नेछ। अनि यसको लागि परमेश्वरले पावललाई प्रयोग गर्नुभएको छ। त्यसैले गर्दा प्रियजनहरू, यहाँनिर प्रेरितको 9:15 भनेको जस्तो प्रभु येशूले तिनीहरूलाई के भन्नुभएको थियो, अन्य जातिहरूलाई सुसमाचार सुनाउनको लागि उसले पहिलो, दोस्रो, तेस्रो मिसनरी यात्रामा गरिसकेको छ। राजाहरूलाई सुसमाचार सुनाउने काम, इजरायलका सन्तानहरूलाई सुनाउने काम, यस्तै सबै मानिसहरूलाई परमेश्वरको नाउँ प्रचार गर्नको लागि छानिएको छ भनेर जुन भनिएको छ, त्यो कुरा अहिले धमाधम पावलको जीवनबाट पूरा हुँदैछ प्रियजनहरू। त्यस्तै गरिकन आज तपाईँलाई र मलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ। तपाईँलाई र मलाई पनि परमेश्वरले यसै गरेर उहाँले प्रयोग गर्नुहुन्छ प्रियजनहरू, हुन्छ। त्यसकारण हामी तयार हुनुपर्छ, प्रभुको काममा अगाडि बढ्नको लागि हामी तयार हुनुपर्छ। पावल जस्तै, चाहे सुख आओस् चाहे दुःख आओस्, म I am ready Lord, I am ready भनेर हामीले त्यो भन्नुपर्छ। किनभने आज हामीले बुझ्नुपर्छ असत्यताले के गर्छ, सत्यतामाथि असफलताको आक्रमण गर्ने प्रयास गर्छ। हामी जहिले पनि सजग हुनुपर्छ, हामी सत्यताको मार्गमा हिँड्नुपर्छ। प्रियजनहरू, सत्यताले जिते जस्तो लाग्छ तर होइन, असत्यताले जितेको जस्तो लाग्छ तर होइन, असत्यता त पानीको फोका जस्तो बिग्रिएर खतम भएर जान्छ, नाश भएर। हामीहरूको सत्यता जो परमेश्वरको सुरक्षामा छ, त्यो सुरक्षाको कारणले गर्दा अनन्तसम्म हामीले त्यो ज्योतिको काम गरिरहनु पर्दछ, जसले गर्दा हामीलाई अनन्त जीवन प्राप्त हुँदछ। आउनुहोस् हामी प्रार्थना गरौँ।